दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसै गरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यसबारेमा विशेष जानकारी। कल्याण र ओलीको कसरी मिल्यो कुरा, यसबारेमा नि विशेष जानकारी। त्यसगरी अशोक राईको जनतामा समाजवादी पार्टी र नेपाली कम्युनिस्ट पार्टी बीचको एकताको तयारी, यसबारेमा नि विशेष जानकारी। त्यसगरी रामकुमारी झाँक्री भन्छन् एमालेमा बिना सत्ता फर्केकी हुँ, योग्यता अनुसार जे देखिन्छ त्यही गर्छु, यसबारेमा नि विशेष जानकारी। त्यसगरी प्रचण्डलाई एमालेको चिन्ता ओलीकै कारण खरानी पनि भयो प्रचण्डको भनाइ छ, यसबारेमा नि विशेष जानकारी। त्यसगरी राजसभाका सभापति रवि लामिछानेबारे एकदमै महत्त्वपूर्ण खबर, चुनाव अघि नै के हुनेछ त यसबारेमा नि विशेष जानकारी। त्यसगरी जेनजीहरूको माग पुरा नभएपछि चुनाव अघि नै आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्, यसबारेमा नि विशेष जानकारी यस समाचारमा। त्यसगरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। त्यसगरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। समय अवधिभर हामीसँगै रहनुहोला। त्यसगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। यसपटक चाहिँ कुनै हालतमा पार नलाग्ने प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओली न्यायालयमा सनातन सत्ता चलाउने गरेको आरोपमा लाग्ने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भेटेको विषयमा यति बेला न्याय श्रेष्ठ दिक्कत भएको छ। विगतमा ओलीप्रति तीव्र असन्तुष्टि राख्ने व्यक्ति सुरुमा चिन्तित थियो कल्याण। त्यसगरी अघिल्लोचोटि ओलीको गरेको प्रतिनिधि सभा विघटन ल्याउने उनले भूमिका राखेको ठानेको धेरै छन्। तर अहिले प्रतिनिधि सभा विघटन विरुद्धको रिट सर्वोच्च अदालतले सुनवाई थाल्नु अघि नै दुई बीच गोप्य भेटवार्ता भएपछि विभिन्न भित्रभित्र केही पाक्दै गरेको अनुमान गरिएको छ। विश्वासिलो स्रोत भेट भएको पुष्टि गर्दै ओलीको चाहना अनुसार प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति बल ल्याउने र कल्याणलाई चाहना चुनावी सरकारको नेतृत्व दिने सहमति बनेको दावी गरेको छ। त्यसका लागि संविधान संशोधन गरी संसद बाहिरको व्यक्ति पनि प्रधानमन्त्री बन्न पाउने नयाँ व्यवस्थापन थप्ने रोडम्याप छ। यसअघि कल्याणले संसद पुनर्स्थापनाको पहल गर्ने भनेका छन्। ओलीले हालै पार्टीको एउटा छलफलमा प्रतिनिधि सभा पुनर्स्थापनालाई एजेन्डा बनाउनेमा जोड दिँदै त्यसको सङ्केत गरेका स्रोतले बताउँछन्। बैठकमा ढिला उपस्थित भएका ओलीले जेनजीहरूसँग भेटेको प्रस्ताव जोड्दै अब आफू प्रधानमन्त्री नहुने, जेनजीहरूसँगको सर्वपक्षीय सरकार गठन गर्ने र त्यो सरकारले 6 महिनाभित्र निर्वाचन सङ्केत प्रस्ताव राखेको थियो। तर त्यो भेट जेनजीहरूसँग नभई कल्याणसँग भएको सङ्केत आफूले पाएको बैठकमा सहभागी भएको एक नेताको भनाइ छ। संविधानको धारा 76मा सरकार गठन सम्बन्धी व्यवस्थापन छ। 76को उपधारा 1मा एकल बहुमतको सरकार बनेको व्यवस्थापन परिपालना गरिएको छ। उपधारा 1 अनुसार संसदमा एउटै दलको स्पष्ट बहुमत नभई दुई वा बढी दल मिलेर बहुमतको सरकार बनाउनु पर्ने उपधारा 2को व्यवस्था छ। दुई वा दुईभन्दा बढी दल मिलेर पनि सरकार बन्न नसकेको अवस्थामा उपधारा 3मा संसद सबैभन्दा बढी रिष्ट सङ्ख्या भएको दलको नेताको सरकार गठनको अवसर पाउनेछ। त्यसगरी उपधारा 3 बमोजिम गठित उपलब्धिको सरकारले 1 महिनाभित्र प्रतिनिधि सभा विश्वासको मत लिनुपर्ने हुन्छ। यदि विश्वासको मत लिन नसके या प्रतिनिधि सभाले राजीनामा दिएको उपलब्धिमा 5को सरकार गठन प्रक्रिया सुरु हुन्छ। उपधारा 5मा प्रतिनिधि सभाको कुनै पनि संसदले विश्वासको मत प्राप्त गर्न सक्छ। त्यसगरी भने आधारमा देखाएको राष्ट्रपतिले उसलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने व्यवस्था छ। उपधारा 4 र 6मा विश्वासको मत लिने प्रक्रिया र 7मा प्रतिनिधि सभाको विघटन र चुनावबारे उल्लेख छ।
त्यसैगरी ओलीले केही समय अघि एउटा सार्वजनिक कार्यालयमा अहिलेको सरकारको सबैभन्दा संवैधानिक हैसियतमाथि प्रश्न उठाउँदै संविधान संशोधन गरी संसद बाहिरको व्यवस्था प्रतिनिधि सभा प्रधानमन्त्री हुन सक्ने विकल्प हुँदाहुँदै व्यवस्थापन गरिएको गुनासो गरेको थियो। त्यसका लागि धारा 76मा उपधारा 8को थप्न सकिने उनले प्रस्ताव थियो। त्यसैगरी पार्टीको बैठकमा यसबारे चर्चा गर्दै उनले चुनावपछि सक्त नसकिने निष्क्रिय हुने गरी नयाँ प्रावधान थप्न सकिने आफ्नो प्रस्ताव स्वीकार नगरिएको बताएका छन्। तर ओली र कल्याणले चाहँदा चाहँदै प्रतिनिधि सभा पुनर्स्थापना सम्भव छ। राज्यको कुनै औपचारिक जिम्मेवारीमा नरहेको व्यक्तिको चाहना अनुसार संसद पुनर्स्थापना, संविधान संशोधन र नयाँ सरकार गठनको कुरा झट्ट सुन्दा असम्भव जस्तै लाग्छ। तर अर्को विषण्ण नहुने कुरा के छ भने अदालत र राज्य शक्तिमा यी दुईको बलियो प्रभाव छ। करिब नै 9 महिना न्यायालयको नेतृत्व गरेको कल्याणमाथि न्यायालयमा समानान्तर सत्ता चलाउने गरी आरोप समेत लागेको गरिएको छ। त्यसैगरी कतिपय रणनीतिक महत्त्वपूर्ण मुद्दा अदालतले गर्ने आदेश फैसलामा उल्लेख उनको छाया देखिएको गरेको ठानेको न्यायाधीश क्षेत्रमा प्रस्ताव नै छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भदौ 23को जेनजी प्रदर्शन र 24 गतेको विध्वंसको मुख्य कारण केपी शर्मा ओलीको अहङ्कार भएको टिप्पणी गरेका छन्। आजको नेकपा र मातृभूमि जागरण अभियान बीचको एकता घोषणा कार्यालयमा सम्बोधन गर्दै उहाँले एमालेमा फर्किएको केही नेताहरू देखेको आफूलाई अचम्म लागेको बताएको छन्। त्यसैगरी अहिले एमाले अहङ्कार र दमका कारण ध्वस्त भएको घर जस्तो बनेको प्रचण्डको विश्लेषण छ। अहङ्कारले ढलेको र भत्किएको र ध्वस्त भएको घरमा के फर्किनु, उहाँले प्रश्न गर्नुभयो। उहाँका अनुसार फर्किने नेताहरू पनि उस्तै स्वभावका हुन सक्छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री प्रचण्डले नेकपा निर्वाचनको जति भए लागि मात्रै बनेको भन्ने हालप्रति आपत्ति जनाउँदै भन्नुभयो, यो कुनै प्रतिनिधि एकता होइन, मुलुकको आशंकामा त वरिष्ठ अखण्डता जोडिएको गरिएको हो। दर्शक महानुभावहरू, त्यसै गरी उहाँले दोहोऱ्याउँदै भन्नुभयो, जेनजी युवाहरूले भ्रष्टाचार विरुद्धको र सुशासनको पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा गरिएको निर्माण दमन र हत्याको अहिले म बढी त भन्दिनँ, तर एमालेका साथीहरू सचेत हुनुपर्छ, लक्षण गतिलो देखिएको छैन।